जे गर्छु नेपालमै गर्छु। कति राम्रो सोच, कति राम्रो थिङ्किङ। हजुर ट्विन सिस्टर हो? सेम हुनुहुन्छ त। सो गुड मर्निङ, नमस्कार, welcome back to Food and Culture Nepal. यति बेला ठ्याक्कै म आज सटरडे अनि खसौली मार्केटमा आएको छु, जुन पुरानो सिनेमा हलको साइडमा जुन सटरडेको मर्निङमा लाग्छ। सो म चाहिँ खसौली मार्केट पुगिसकेको छु र मैले यहाँ धेरै चिज हजुरहरूलाई यहाँबाट सेयर पनि गर्नेछु। हेर्न सक्नुहुन्छ खसौली बजार स्वदेशमै उत्पादन हाम्रो अभियान भनेर जे गर्छु नेपालमै गर्छु भनेर कस्तो राम्रो राम्रो शब्दहरू यहाँ लेखेको हजुरहरूले देख्न सक्नुहुन्छ। पहाडतिरबाट आएको अर्ग्यानिक सिस्नो, डिफ्रेन्ट खालको काभ्राको कोसादेखि लिएर अर्ग्यानिक भन्दा पनि यहाँ मैले नेचुरल तरकारीहरू, फलफुलहरू, फ्रुटहरू पाएँ मैले र एकदमै राम्रो मार्केट गाउँको तरकारी भनेर यहाँ एभाइलेबल छ, जुन खसौली मार्केटमा बिहानै मर्निङमा, सटरडे मर्निङमा यहाँ यो सबै उपलब्ध हुने गर्छ। र फार्म टु फर्क, गाउँदेखि, किसानदेखि, अर्ग्यानिकदेखि, नेचुरलदेखि डाइरेक्ट मार्केटसँग यो खसौली बजारले यहाँ कनेक्सन गराएको छ भनेर भन्न चाहन्छु। यहाँ चाहिँ एकदमै इन्ट्रेस्टिङ पोइन्ट मलाई चाहिँ यहाँको हस्तकला, चित्रकला, आर्ट चाहिँ एकदमै राम्रो लाग्यो र मैले यहाँ पपायो काउन्टर भेटेँ मर्निङमा हेल्दी ब्रेकफास्टको लागि, फ्रुट्सको लागि पपायाको जुन प्याकेजिङ गरेर राखेको सामानहरू भेटेँ। त्यसपछि कुल्लटी पालपाली बटुक एकदमै क्रिस्पी क्रन्ची बटुक भेटेँ र जुन वेलकमको लागि जुन काउन्टर बनाएको छ, oh my god, it's a amazing typical natural र डिफ्रेन्ट खालको बेकरी प्रोडक्ट पनि मैले यहाँ पाएँ र डिफ्रेन्ट खालको अचार, केराको चिप्सदेखि लिएर धेरै चिज यहाँ मैले एभाइलेबल भएको जानकारी गराउन चाहन्छु। डिफ्रेन्ट खालको बेकरी र अझै एकदमै इन्ट्रेस्टिङ पोइन्ट, एकजना बहिनीले यहाँ कपडा बेच्दै हुनुहुन्छ, जुन टिपिकल नेचुरल कपडाहरू जुन उलनबाट बनेको, जुन सिस्नोको धागोबाट बनेको कपडा बेच्दै हुनुहुन्थ्यो। त्यसपछि ठ्याक्कै त्यो बहिनीले योमारी खाँदै हुनुहुन्थ्यो र मैले पनि मलाई पनि एउटा योमारी दिनुहोस् न भनेर भनेको त होइन दाइ, म योमारी त सेलको लागि राखेको छु, बिहानै 4 बजी उठेर ताजा ताजा योमारी बनाएको, हजुर ट्राई गर्नुहोस् भनेर भन्नुभयो। ओ my God, भित्र खोया भरेको योमारी मैले खाँदाखेरि त एकदमै अमेजिङ, it's a amazing योमारी। बुटवलमा मैले यति मिठो योमारी अझैसम्म खाएको थिएन, एकदमै वाट्स अ अमेजिङ योमारी भनेर भन्न चाहन्छु। सम्पूर्ण साथीलाई हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ, साथसाथै अर्ग्यानिक नेचुरल खानालाई पनि हामी प्रमोट गर्नको लागि लागिरहेका छौँ। अझै अर्को इन्ट्रेस्टिङ पोइन्ट, बच्चाहरूले जहाँ बिहानै आएर माटोमा हस्तकला खेल्न पाउने पनि मैले देखेँ र डिफ्रेन्ट खालको फ्रेन्चदेखि लिएर हजुरले घरमा डिस्प्ले डेकोरेसन गर्ने सामानदेखि लिएर आर्ट कल्चरका सामानहरू पनि मैले यहाँ धेरै उपलब्ध पाएँ। र आर्टिस्टको लागि हजुरले घरमा हजुरको वाललाई, कोठालाई सजाउन चाहनुहुन्छ भने यहाँबाट डिफ्रेन्ट खालको जुन माउन्टेन नेचुरल आर्टिस्ट पेन्टबाट बनेको आर्टिस्ट पनि हजुरले यहाँबाट बाई गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीलाई। पक्नुहोस् पक्नुहोस्, अझै अर्को इन्ट्रेस्टिङ छ। यहाँ ट्विन सिस्टरले जुन डिफ्रेन्ट खालको आर्ट पनि सेल गर्नुहुन्छ र फ्रेग्रेन्स खालको उहाँहरूले नेचुरल क्यान्डल पनि सेल गर्नुहुन्छ। यदि सम्पूर्ण साथीहरूलाई बुटवलमा नेचुरल खालको क्यान्डल चाहियो भने, क्यान्डल लाइट डिनर गर्न चाहनुहुन्छ र यो खालको क्यान्डल चाहियो भने यहाँ ट्विन सिस्टरलाई हजुरले सम्पर्क गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। त्यसपछि म आएको छु गुल्मी कफी काउन्टरमा। एकजना भाइले कलेज पढ्दै हुनुहुन्छ र म दाइ कफीको व्यवसाय गर्दैछु र कफीलाई म प्रमोट गर्न लागिरहेको छु भनेर गुल्मी कफी बेच्दै हुनुहुन्छ। गुल्मी शान्तिपुर घर भनेर बताउँदै हुनुहुन्छ भाइले र म भाइको कफी पनि ट्राई गर्दैछु। भाइले कफी बनाउँदै हुनुहुन्छ, मैले चाहिँ ब्ल्याक कफी जुन नेचुरल कफी ट्राई गर्दैछु र एकदमै स्ट्रङ कफी। I hope यो कफी एकदमै राम्रो छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई र प्याकेजिङ पनि हजुरले लगाउन सक्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ र म चाहिँ कफी ट्राई गर्दैछु। सो कफी चाहिँ wow, what's a coffee, it's a amazing coffee, Gulmi coffee, natural coffee भनेर भन्न चाहन्छु। यहाँ आउँदा चाहिँ यो काउन्टरमा आएर हजुरले कफी ट्राई गर्न नभुल्नु भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो सटरडेको मार्केट यहाँ एकदमै राम्रो लाग्छ र हजुरहरूले हजुरको बच्चालाई लिएर यहाँ केही बेर मनोरञ्जन टाइमपास गराउन लागि एकदम राम्रो ठाउँ छ र यहाँ ठुलो पार्किङ पनि रहेको मैले जानकारी गराउन चाहन्छु।
यहाँ आएर मैले डिफ्रेन्ट खालको खानाहरू पनि ट्राई गरेँ। अमेजिङ योमारी, गुल्मी कफी धेरै चिज ट्राई गरेँ र सम्पूर्ण बुटवलवासीलाई यो एकदमै राम्रो चिज पनि यो जुन खसौली मार्केट भनेर बनाएको छ सटरडेको दिन। यहाँ डिफ्रेन्ट खालका एक्टिभिटीहरू पनि भएको मैले जानकारी गराउँछु। यहाँ पेन्टिङको कम्पिटिसनहरू, माटोमा पनि धेरै हामीले माटोको धेरै चिज बनाउन सकिने रहेछ र साथमा मिठो अर्ग्यानिक धेरै चिज एभाइलेबल रहेछ। डिफ्रेन्ट खालको तरकारीदेखि लिएर गाउँको जुन लोकल टिपिकल चिजदेखि लिएर र डिफ्रेन्ट खालको खानाहरूदेखि लिएर यहाँ एभाइलेबल छ भनेर भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई एकपल्ट चाहिँ यो जुन बुटवलको जुन खसौली बजार सटरडेको जुन मार्केट लाग्छ यहाँ भिजिट गर्नुहोस् भनेर सम्पूर्ण साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु यो भिडियो मार्फत।